75औँ जन्मदिन मेरो काकी पर्नेको होइन, उहाँको जन्मदिन छ। अब जानुको लागि तयारी हुँदैछु। काली न काली भएको छु, त्यो I know that है, म एकदम काली भएको छु, तर पनि कोही छैन। तर जति म काली भए पनि नि एउटा कुरा याद गर्नुपर्छ कि मेरो दिल पिङ्क रेड अनि दिमागमा होइन मस्तिष्कमा एकदम कुल स्काई ब्लू, सोचाइहरू होइन हेराइहरू अलवेज अलवेज वाइट, एकदम सफा सेतो छ है, त्यसमा चिन्ता नगर्नुहोस् है। अनि मैले के लाउँदैछु त आज मेरो लुगा मेन्जो सेन्जो नि, अब सुहाउनु त मलाई सुहाउँदैन होला होइन कालीलाई यो लुगाले, तर भएको यही छ, यही रेडी छ, नलाएर भएन, लाउनु पनि लागेको छ, नाच्नु पनि पर्यो, खानु पनि पर्यो होइन। पुरा साथीहरूसँग एक्सप्लोर गर्ने हो क्या आज। हेर्नुहोस् है, नबिर्सिनुहोस् नि भिडियो हेर्नु, फेरि पुरा हेर्नु भएन भने त छुट्छ नि फेरि। डान्स पनि हेर्नुहोस् है।
साथीहरू सेवारो नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो गाउँमा 75औँ हाम्रो काकीको जन्मदिन भएकोले गर्दाखेरि मनाउन गइरहेको। यो चाहिँ हाम्रो यही गाउँको वेल्सको क्ल्याक्ली भन्ने ठाउँको चाहिँ मोर्फा सोसल क्लबमा चाहिँ हुँदैछ अब हाम्रो प्रोग्राम। म तपाईँहरूलाई देखाउँदै जानेछु।
हुनेवाला प्रोग्राम चाहिँ यही हो, हाम्रो गाउँको यो मोर्फा सोसल क्लब। पारी गाउँकोहरू पनि आउनु भएको।
तपाईँ चाहिँ युट्युबबाट त हिँड्दैछ नि।
म अलिअलि अलिअलि मेन्जे सेन्जो सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरूले प्लिज।
तपाईँहरूको होलिडे त राम्रो भयो होला नि बहिनी?
एकदमै दाजु, यी डढेर यी हो नि, हलिडे चाहिँ यी अनुहारमा छ।
जे होस् हामी मजाले हेऱ्यौँ। गर्मी रहेछ है।
अन्त मैले खिचेको माइन्ड त गर्नु भएको छैन नि। ल अब यो एकदमै राम्रो निकाल्छु।
राम्रो चाहिँ निकालोस् न।
हुन्छ हुन्छ। अब हाम्रो गाउँको हस्ती
एकदम बुढो
होइन, हस्ती लेजेन्ड, अब स्टिल यङ ह्यान्डसम मेरो ज्वाइँ पर्ने मेरो माइती दाजु, यहाँ नानी छोरा, के पऱ्यो नाम नानी? सुजन। अनि यता सबैभन्दा ह्यान्डसम मेरो ज्वाइँ, भाग्नुभयो भाग्नुभयो। अनि यता मेरो दाजु अग्रज यादव दाजु हजुर, अनि यता हाम्रो दाजु ध्यान दाजु, यता हाम्रो भाइ हुनुहुन्छ। अब हामी चाहिँ सबै आज चाहिँ राम्रै मनाउँछौँ होला होइन बर्थडे, त्यो पनि 75औँ बर्थडे, 75औँ बर्थडे हजुर। अब चाहिँ पार्टीभित्र इन्ट्री गर्दैछु। को को साथीहरू आएको छ यहाँ? यहाँ आएको रहेछन् सबैजना। यहाँ फोटो सेसन सुरु भएको छ। सेवारो नमस्कार, फोटो सेसन सुरु भएको छ। यहाँनिर खतरै डेकोरेसन छ। नमस्ते नानी, नानी सब्सक्राइब गरिदिनु है मेरो। ल अनि यहाँ यस्तो छ, जस आज चाहिँ धमाका छ यहाँ, एकदम राम्रो खालके। यसको यो चाहिँ पिङ्क रेड एन्ड वाइट छ। आजको थिम चाहिँ पिङ्क एन्ड होइन रेड एन्ड वाइट छ। दामी नै हुने भयो। अब यहाँनिर पनि छ साथीहरू। अनि एकैछिन, हेलो, लुक्ने मान्छे त अघि देखेको त। नमस्ते मेरो प्यारी प्यारी दुईवटा ब्युटिफुल लेडिजहरू। अनि मोबाइल निकाल्नु पर्यो, सब्सक्राइब गरिहाल्नु पर्यो दिदीलाई। ल thank you. मैले तपाईँको चोलो बिहानै उठेर तल बजार गएर धागो किनेर सिलाएर चट्टै पारेर ल्याइदिएको, साथीले कुर्ता लाएर आउनुभएको। हाम्रो गाउँको सबैभन्दा राम्री राम्री हो दुईजना।
सबैभन्दा राम्री त तपाईँ नि दिदी।
म म म आऊ म राम्री छु काली छु भनेर सबलाई थाहा छ, नो प्रब्लम। आजको बर्थडे गर्ल यहाँ ब्युटिफुल छोरी बुहारी जे भने पनि हुन्छ नूतन। अनि बर्थडे गर्ल काकी सेवारो, ल ह्याप्पी बर्थडे। तपाईँको 100 वर्षको आयु होस्, यस्तै सुस्वास्थ्य दीर्घायु देख्नु पाऊँ, सधैँ हँसिलो सुखिलो मुखिलो देख्न पाऊँ, सधैँ हेल्दी होस् वेल्दी होस् है काकी। ल welcome Sushma madam, आयो one of the top business lady Sushma.
From USA, welcome. अनि यहाँ बहिनी नामै बिर्सिगयो भयो। ए दिदी, मेरो त बहिनी के भयो, नामै बिर्सिगयो। शोभा होइन, शोभा। ल शोभा बहिनी, हाम्रो गाउँमा एकदम स्वागत छ, आउनुहोस्। अपुई, ल मेरो डिडेन, मेरो बेस्ट भाइ। ल डिडेन भनेको ऊ नै हो है, सधैँ नाम लिइरहेको छु नि त फ्यामिलीमा। ल अब हाम्रो सबै बर्थडे फ्यामिलीहरू पनि आइपुगेको छ। अनि यहाँ पनि छ अलिकति नानीहरू। नानीहरू आउनुहोस्, welcome, आउनुहोस् हाम्रो गाउँमा। ल सुषमा, यो आमालाई त नल्याउनु भनेको चिठीमा, अब सुषमालाई त लगाइदिनु पायो, युएसएबाट आएको जे भए पनि पाहुना होइन। ल हाम्रो सुषमा हाम्रो एउटा बिजनेस लेडिज हो, उहाँ चाहिँ डिजिटल बिजनेस लेडी अनि one of the top Nepali business lady. Coke र जुसको भए पनि chess, happy birthday, chess, happy birthday. ल यी यस्तै छ। ह्याप्पी बर्थडे गर्लको चाहिँ बुहारी है, कान्छी बुहारी नुतन। अर्को नाम त के पो? रोशनी। अब बिर्सिन्छु के म त। बर्थडे गर्लको नाति है, हाम्रो शुभ बहिनीको छोरा पनि आइपुगेको छ, जेठा नाति। लु लङ टाइम नो सी, बल्ल बल्ल भेट भयो। उनी चाहिँ बिमला, हाम्रो संस्थापक अध्यक्ष, भोपू अध्यक्ष, धेरै वर्ष अध्यक्ष गर्नुभएको दाजुको प्रिय श्रीमती बिमला। अनि यता चाहिँ हाम्रो दाजु, दाजु सेवारो नमस्कार। खुसी हुनुहुन्छ नि?
खुसी।
भाग्यमानी नि तपाईँ, असाध्यै भाग्यमानी हो त नि, असाध्यै भाग्यमानी। हेर दुई बहिनी छोरी सँगसँगै, हामी पनि दुई बहिनी छोरी थियौँ नि, तर हाम्रो आमा बिति जानुभयो, के गर्नु होइन। ल है त काकी, अब यो सालको बर्थडे अझै कति 75 मात्रै, अझै 25 वर्ष बर्थडे मनाउने, अझै भोक लाग्न थाल्यो। अनि मैले एकदम यो गाउँको सबैभन्दा ह्यान्डसम जोइ भन्दा लुक्नु भएको छ क्या आज हाम्रो जोइ। तर म फोटो खिच्दिनँ, मेरो क्यामेरा मात्रै घुम्दैछ, फोटो खिच्दिनँ, क्यामेरा मात्रै घुम्दैछ। कम्प्लिटली हाम्रो बार ओपन छ। अनि हाम्रो तिनजना दाजुभाइहरू चाहिँ भिडियोमा आउँछ कि भनेर लुक्नु भएको होला, आउँदैन। म भिडियो खिचेको छुइनँ, खालि रेकर्ड मात्रै गर्दैछु। मेरो छोरा आज किम्बा पनि आएको छ। ऊ चाहिँ हाम्रो गाउँमा पहिल्यैदेखि बसेको, तर अहिले चाहिँ ऊ पढ्दैछ युनिभर्सिटीमा, त युनिभर्सिटीको अफमा ऊ यहाँ आएको छ। किम्बा पनि आइपुग्यो। ल ओके, यो चाहिँ हाम्रो क्ल्याक्लीको फ्यामिली हो। हामी थोरै छौँ, तर सबैजना एक आपसमा मिल्ने, माया गर्ने, दुःख सुख सेयर गर्ने, परेको बेलामा जुरुक्क उठेर पुग्ने। भुपू अध्यक्ष चाहिँ उहाँै हुनुहुन्छ। उता फर्केकै सुनिता, के खाँदैछौ?
म मिठाई
आज चाहिँ अनि काम सकेर आएको?
हजुर।
अब आज हामी नाच्छौँ।
भरे त नाच्ने, खुब नाच्ने है आन्टी।
ल आज धमाका हुन्छ। ल एबै गुड गर्लहरू जाँदैछ। आमा मेरो साथी आयो। दाजु लु सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँ चाहिँ एउटा हाम्रो ब्रिटिस गोर्खा रिटायरमेन्ट भइसकेर पनि एउटा विदेशमा बसेर पुस्तक लेख्नुहुने लेखक रक्षा राई। सबै नमस्कार, सबै लाइन लागेको छ, ब्युटिफुल लेडिजहरू लाइन लागेको छ। म चाहिँ लास्टमा परेँ।
च्यानलको नाम चाहिँ के हो दिदी?
नेत्रकला युमा, कला युमा स्पेस युमा है। प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि ल मैले गरिसकेको छु।
मेरो पनि है।
श्याम दाई नमस्कार, खुसी लाग्यो देखेर दाजु। अब हाम्रो स्टार्टर पनि सुरु भइरहेछ, बर्थडेको स्टार्टर। अनि सबले खानु थालिसक्यो साथीहरूले, एकदम मिठो छ। अब यो छ खानेकुरा भनेर डिस्क्राइब गरिराख्नु पर्दैन होला, हेरेर थाहा पाइहाल्नुहोस् सबै साथीभाइहरूले। सेलरोटी पनि मिठो छ। अनि यहाँ भर्खरको आएको थिएँ। अनि यहाँ एकजना मित्र आउनुभएको छ, कलक्षी।
के छ हालखबर हौ?
ठिक छ, सन्चै छौ?
सन्चै त छ।
लङ टाइम नो सी। यहाँ खासै छैन, अलिअलि मात्रै छ। अहिले कुरा गरौँ न, खाना लिएर आउनु त। ल म पस्किसकेँ, आउन आउन। ल अब यस्तो छ, यहाँ ब्युटिफुल छ, यो ब्लू साडीमा so beautiful and sexy. She is one of the best girl in the Khlangkheli. खान्छु ल, खानु पऱ्यो नि।
यो दिएर हुन्छ भरे पेटमा चारो छैन, म कसरी भरे नाच्नु पर्यो, खानु पर्यो। त्यसको लागि दाइको बुहारी, यो गाउँको बुहारी, यता चाहिँ हाम्रो छोरी सृष्टि। ल भर्खर आइरहेछ, अब स्टार्टर ल्याउने अनि आन्टीहरूसँग यहाँ गफ हान्ने है नानीहरू। मिठो थियो कि स्टार्टर, सबले खाएर अहिले चाहिँ भुँडी भरेर चालचुल बन्द भएर बसिरहेछ है। फर्स्ट क्लास थियो। यहाँनिर हाम्रो गाउँको सम्धिनी दिदी पनि आउनु भएको छ। नमस्कार सेवारो, सन्चै हुनुहुन्छ? यहाँ पनि साथीहरूले लगभग खाइसकेको जस्तो छ खाना। एकदम मिठो थियो आजको खाना, आज एकदम फर्स्ट क्लास खाना। हजुर दिदी, ए हजुर हजुर, खाना एकदम मिठो लाग्यो मलाई पनि। यही ल्याउनु पर्छ हाम्रो पार्टीमा भनेको। पाण्डव नानी हो, यो नानीले पकाएको खाना खायो भने मान्छे पल्केर यहाँ चाहिँ सास नफेर्ने, हानिदिइहाल्छु म, हानिदिइहाल्छु। हाम्रो गाउँको छोरी बुहारी जेसुकै भने पनि माथि चढेर फोटो खिच्दैछ, आफू त चढ्नु पनि सक्दिनँ, तलैबाट केक काट्न लागेको छ है त।
नमस्ते, नमस्ते। अनि प्रायः जस्तो सबैजनाको लागि चाहिँ म नयाँ फेस हुन सक्छु। Pin drop silence please. हजुर सबैजनाले फिल गर्नुहोस्, जसको मम्मी छ, आमाहरू छ, तपाईँहरू हामी सबैजना एकदमै धन्य भाग्यमानी सम्झौँ। तर जसले तपाईँहरू आमा बाबा गुमाइसक्नु भएको छ उहाँहरूलाई सम्झेर पनि तपाईँहरूले यो कविता चाहिँ उहाँहरूलाई म समर्पण गर्न चाहन्छु। अनि स्पेसली मेरो आमा नाना साइलीलाई। मेरो कविताको शीर्षक छ मेरो जीवनको पहिलो भगवान नाना साइली, यानि कि मेरो आमा। आजको दिन केवल एउटा जन्मदिन होइन, यो त एउटा युगको उत्सव हो। 75 वर्ष समयले लेखेको अनुभव, त्यागले कोरेको इतिहास र मायाले सजाएको एउटा अमूल्य
मेरो ज्वाइँ आउनु भएछ एक्लै। ए यहाँ रहेछ नि त। अबुई कसो बिर्सेको नि प्रभु, खोइ त नान्ने मुन्ने नानी नल्याएको, आज हिरो हिरोइनी हो।
त्यो चाहिँ हामी एउटा के भन्ने एकदम क्रिएटिभ पारेर राखौँ होइन। हरेक उहाँले बोलेको कुरादेखि लिएर मेरो आमालाई थाहा पनि हुँदैन कि हामीले सोधेको कुराहरू म त्यो भिडियोमा चाहिँ क्याप्चर गरेर राख्न चाहन्छु होइन, ताकि मेरो बाबा मिसिङ भएको बेलाको कुराहरू मलाई केही पनि छैन, त्यो मिस हुन्छ। हरेक फङ्सनमा हरेक उसमा मेरो बाबालाई मिस गर्छु। त्यो भएको कारणले चाहिँ मेरो भाइ बहिनीलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ अब आमा हुनुहुन्छ होइन, कति बाँच्नुहुन्छ, आमाको खुसीको लागि आमा त मान्नुहुन्न, युकेमा बस्नै मान्नुहुन्न, तर हामीले कराउँदै जे गर्दै भए पनि मेरो आमालाई 2-2 वर्षमा भए पनि यहाँ ल्याएको छौँ होइन। तर मेरो आमा खुसीलाई आउनु भएको होइन कहिले पनि। तर अब मलाई चाहिँ कस्तो फिल भयो भने अब भाइ बहिनीहरू
कुराहरू चाहिँ उहाँहरूले कभर गर्नुभयो, म धेरै बोल्नु चाहन्न। यो दुई शब्द मेरो यति भन्दै यही टुङ्ग्याउँछु।
Happy birthday to you. Happy birthday! Hooray! Happy birthday! सबजनाले चाहिँ आमाबाट आशीर्वाद लिने अनि सबले बर्थडे विस गर्नुको लागि लाइन लागिरहेछ सबजना।
यताबाट जानु है, यता हजुर यताबाट गरेर यता जानुहोस् ल, हुन्छ। Thank you,
म पनि जानुपर्छ।
thank you आमा बाबा।
फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना, स्वस्थ रहनुहोस्, 100 वर्ष बाँच्नुहोस्, अर्को साल पनि खाने है त काकी।
100 वर्ष बाँचेर कसले पाल्छ?
बाँच्नुपर्छ काकी, तपाईँ बाँच्नुहुन्छ, सधैँ हाँस्नुहोस्, यसरी मुस्काएर आउनुहोस् है। यो हाम्रो वेल्स क्ल्याक्ली समाजले पनि आजको Birthday girl अथवा बर्थडे लेडिज हाम्रो काकीलाई
Hello everybody. आजको विशेष दिनमा हाम्रो आमाको बर्थडे सेलिब्रेट गर्न आएको छौँ।
उनीहरूले चाहिँ सबैले विस गर्नलाई गइरहेछ।
हाम्रो क्ल्याक्ली नेपाली सोसाइटीको एउटा सानो टोकन अफ गिफ्ट
क्ल्याक्ली समाजको अध्यक्ष अनि सबै टिम।
हामी क्यान्की समाजको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा यही भन्न चाहन्छु।
अहिले चाहिँ बर्थडे लेडिज अथवा बर्थडे गर्लको कान्छा छोरा हाम्रो डिटेन, उसको भोइस पनि एकदम गीत गाउला गाउला जस्तो स्वर
उहाँहरूले साथ सपोर्ट दिनुभयो आमाले। हामीलाई त्यस्तो कुनै अभावलाई महसुसै दिनु भएन। अनि त्यो भन्दाखेरि मलाई आमाको चाहिँ एकदमै हाम्रो परिवारभन्दा पनि।
सिङ्गल मम हुनुहुँदो रहेछ, मलाई थाहा थिएन है।
छ क्या। ये तो फिर बनाना पड़ेगा वीडियो,
अनि तर दिदीको त्यो पोस्ट, दिदीको त्यो कन्टेन्टहरूले चाहिँ मलाई एकदमै खुसी दिन्छ है।
ये तो फिर बनाना पड़ेगा,
सो यो चाहिँ जिन्दगानी भनेर चाहिँ मैले हाम्रो युमा दिदीलाई चाहिँ डेडिकेट गरेको छु।
ये तो बनाना पड़ेगा वीडियो।
राम्ररी सबैजनाले पिन ड्रप साइलेन्स प्लिज है, सबैजनाले सुनिदिनु होला जिन्दगानी है त।
ए
जिन्दगानी फुल झैँ फुलोस्, मुस्कान सधैँ रहोस्, जिन्दगानी फुल झैँ फुलोस्, मुस्कान सधैँ रहोस्, मनमा बोकेको हरेक सपना बिस्तारै पुरा होस्। जुन चाहिँ पुरा भइरहेको देख्छ है।
ए वा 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 वा,
Thank you. हाम्रो चाहिँ जय
ए म त बस्नै पाउँदिनँ, के भयो के भयो क्या, खालि फोटो खिच्नु खालि
आसान जय, सरी है, कन्ठै थियो अहिले चाहिँ दिपेश चेली, तपाईँहरूको अब चाहिँ पर्फर्मेन्स छ है।
साह्रो छ। धेरै दामी दामी पर्फर्मेन्स पछि होइन हुँदै पनि छ, तर यहाँ हाम्रो डिनर खोलेको छ।
राइट, प्लिज सबैजनाले हेल्प your self.
साथीहरू खाना खान लाइन लागिसकेको छ।
हजुरहरूले यहाँनिर तपाईँहरूको खाना सुरु भइसकेको छ।
Wow, look so delicious.
plus यतापट्टि Right hand साइडमा हाम्रो फ्री ड्रिङ्क्स पनि छ।
आमामामामा, white rice, dal and mixed vegetables, chickens, pork, भुटुवा, अगेरा बगेरा, wings, salad.
Salim भाइ छोडिदियो, ठिक छ ल। अनि यता फ्री ड्रिङ्क्स पनि छ, हजुरले ड्रिङ्क्स पनि अर्डर गर्न सक्नुहुन्छ as much as you can है। अनि अब चाहिँ हामी यहाँनिर हजुर यता खाना खाँदै फेरि हाम्रो यहाँनिर एकदमै पावरफुल performance आउँदैछ।
Oh my God, हुन्छ हुन्छ, इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। Kimba, you on a diet?
So हामीले चाहिँ खासमा तपाईँहरूको लागि यहाँनिर खतरा खतरा चाहिँ लास्टमा राखेको, हुन त सुरुदेखि नै राम्रो थियो, तर अझ लास्टको निचोड चाहिँ एकदमै मिठो छ है।
Yes, Kimba. साथी थोरै खाऊ है, थोरै, एक थाल क्या।
हजुरहरूले जानु होला।
प्रिय viewers, thank you so much for subscribe, like and support होइन। अब आजको हाम्रो बर्थडे कार्यक्रम यहीँ समाप्त भएको छ। तपाईँहरूले पुरा मेरो भिडियो हेरिदिनु नै भयो होला भन्ने मैले पूर्ण आशा गरेको छु र पक्कै पनि हेरिदिनु भयो होला।
मेरो जेठा भाइ है भूपेन्द्र लिम्बू नेपालबाट है हामीसँग यहाँ आइपुग्नु भएको थियो, मलाई लाइभमा हेरिराखेको रहेछ है।
Thank you so much. अब फेरि काहीँ कतै गयो भने फेरि हाम्रो भेट त भइ नै हाल्छ।
भाइ, thank you, thank you, thank you so much, we miss you so.
आजलाई म यहीँबाट बिदा। Love you all, love you all, bye bye.